आजको यस कार्यक्रमका सभापति महोदय र टाढा टाढाबाट श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहको जन्म दिवसलाई मनाउन आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त आज म गोर्खामा छु। ठ्याक्क मेरो शिरको अगाडि पिठ्यौँ पछाडि बडा महाराज पृथ्वीनारायण शाह जन्मको दरबार छ। पूर्वको मेचीदेखि पश्चिम महाकाली मात्र होइन, पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म, उत्तरको गङ्गादेखि होइन उत्तरको मानसरोवरदेखि दक्षिण गङ्गा नदीसम्मको नेपाली विशाल नेपालको परिकल्पनाकार र आज संसारभरि छरिएका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने र नेपाल देश बनाउने राष्ट्र निर्माता राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाहको जन्मस्थानमा आइपुग्दा मलाई स्वर्गमा गए जस्तै महसुस भएको छ। म गोर्खामा छु मात्र होइन, बडा महाराज पृथ्वीनारायण शाह जन्मेको ठाउँमा छु। जुन सोचले आज नेपाल बनायो, तपाईँ हामी नेपाली बन्यौँ। हुन त हामी नेपालीमा एउटा चलन छ, आगो माग्न गएपछि आगो सल्काएर आइसकेपछि आगो दिने मान्छे बिर्सिने, आज त्यस्तै भएको छ। बडा महाराज पृथ्वीनारायण शाह यदि नभएको भए आज जुम्लाको म ज्ञानेन्द्र शाही तपाईँको दाजुभाइ हुन्थेन। आज तपाईँ गोर्खालीहरू नेपाली हुनुहुन्थेन। आज पूर्वको झापाको मान्छे नेपाली हुँदैन थियो, पश्चिम दार्चुलाको मान्छे नेपाली हुँदैन थियो। कोही इन्डियन हुन्थे, कोही चाइनिज हुन्थे, कोही कसैका दास हुन्थे, कोही कसैका तपाईँको आज पनि भेडा बाख्रा चराइरहेका हुन्थे। तर आज हामीलाई नेपाली बनाउने, संसारभरि चिनाउने वीर नेपाली हुन् भनेर अङ्ग्रेजहरूलाई पनि घुँडा टेकाउने बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आज सम्झिन चाहन्छु। संसारको इतिहास, विश्वभरिका इतिहासहरू छन्। आज तपाईँ सम्झिनुहोस् त एकछिन। तपाईँ गोर्खालीहरूले त अर्कै एउटा महत्त्व छ, तर यो नगरपालिकाको नाम पनि परिवर्तन गरेछ। तर तपाईँलाई बाचाका साथ भन्छु, हामीले चुनाव जित्यौँ र हामीले बहुमत ल्यायौँ भने यो नगरपालिकाको नाम पृथ्वीनारायण नगरपालिका नै रहन्छ, यसमा अर्को रहन्छ। आज संसारभरि जाने हो भने धेरै मान्छेले भन्ने गर्छ नेपाली र गोर्खाली बराबर चिनिने हो। अझ नेपाली भन्दाखेरि कम चिन्छन् मान्छेले विश्वभरि, गोर्खाली भनेर चिन्छन्। के गोर्खाली भनेर यहाँ के आले म गोर्खाली भनेर यहाँ तपाईँको एकजना कोही नेता जन्मिया हुनाले के बाबुराम भट्टराईजीका कारणले चिने हो मान्छेले? होइन। गोर्खाली भनेर संसारभरि चिनाएको चाहिँ पृथ्वीनारायण शाहले नै हो, राज संस्थाले नै हो। यो कुरा गौरवका साथ गोर्खालीले स्वीकार गर्नै पर्छ। आज कसले चिनायो? आज यदि तपाईँ कोही भारतमा जानुभयो, यदि तपाईँको बेलायतमा जानुभयो, यदि तपाईँको संसारको कुनै पनि देशको कुनामा जानुभयो भने हामीलाई गोर्खाली भन्छ। यत्रो इतिहास, अङ्ग्रेजलाई घुँडा टेकाएको, संसार जित्दै आएको अङ्ग्रेजलाई घुँडा टेकाएको इतिहास। 4 वर्ण 36 जातको फुलबारी हो भन्नुभएको थियो बडा महाराजले। यो नेपाल भन्ने देश 4 वर्ण 36 जातको फुलबारी हो। मेरो फुलबारी र मेरो बगैँचाभित्र बसेका फुलहरू हुन् भनेर बडा महाराज पृथ्वीनारायण शाहले सिर्फ भूगोल मात्र एकीकरण गर्नु भएन। आज मगरहरूको संस्कृति जस्ताको तस्तै छ, गुरुङहरूको संस्कृति र भाषा आज पनि जस्ताको तस्तै छ, राई, लिम्बू, मगर, नेवारहरूको संस्कृति जस्ताको तस्तै छ। यदि तपाईँको राज्य एकीकरण, राज्य विस्तार भइदिएको भए यो देशको नाम नेपाल हुने थिएन, गोर्खा हुने थियो। तर आज देशको नाम नेपाल छ। आज हरेक जात जाति, हरेक धर्म, हरेक संस्कृतिको नेपालमा जगेर्ना छ। एउटा गाउँ छोडेर अर्को गाउँमा अर्को भाषा बोलिन्छ। कसले सक्ने अवस्था थियो? अहिलेको जस्तो जुग थियो र के राज्य नेपाल एकीकरण गर्दाखेरि के तपाईँको अहिलेको जस्तो तपाईँको यहाँनिर बसेर गीत गाए जस्तो थियो र? नेपाल एकीकरण गर्दाखेरि खुकुरीको तारमा र बन्दुकको नालमा नेपाल एकीकरण गरिएको। यदि तपाईँको अर्काको धर्म संस्कृति बचाउनु हुँदैन भन्ने यदि सोच पृथ्वीनारायण शाहमा भइदिएको भए आज के गुरुङहरूले आफ्नो भाषा बोल्न सक्थे? के मगरले सक्थे? के राईले, लिम्बूले, अन्य जुनसुकै भाषाभाषी आज यो देशमा सुरक्षित हुन्थे? फ्रान्समा पनि एकीकरण गरिएको छ। फ्रान्सको राजाले आफ्नो भाषा बाहेक, आफ्नो धर्म बाहेक अर्को धर्म मान्ने मान्छेलाई काटेको छ।
बेलायतको राजाको इतिहास गर्नुहोस्। बेलायतको राजा र बेलायत भन्ने देश एकीकरण गर्दाखेरि बेलायतको राजाले मान्ने धर्म र उसले बोल्ने भाषा बाहेक अरू कसैले भाषा बोल्यो भने तिनका घाँटी काटिएको छ। त्यति मात्र होइन, र तपाईँको अहिले पनि रुसको तपाईँको जारको शासनलाई हेर्नुहोस्। जारले र जारका शासकहरूले रुस भन्ने देश बनाउँदै गर्दाखेरि त्यहाँ उनीहरूले बोल्ने भाषा र उनीहरूको गाउँको नामबाट रुस भन्ने देशको नाम बनाइएको छ। तर आज बडा महाराजा पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी हो, मेरा साना दुःखले आर्जेको यो मुलुक होइन भनेर एउटा दिव्य उपदेश दिएर आज वेशभूषा, भाषा, धर्म, संस्कृति, परम्परालाई जगेर्ना गरेर यो सयौं थुङ्गा फुलको फुलबारी नेपाल बनाउनु भयो। तर विडम्बनाका साथ भन्न चाहन्छु, त्यही फुलभित्र फुलेका केही कुहिन लागेका फुलले चाहिँ पृथ्वीनारायण शाहलाई गाली गरेर देख्दाखेरि कहिलेकाहीँ मलाई हाँसो लाग्छ। हेर्नुहोस्, आज हामी नेपाली भनेर चिनिन्छौँ संसारभरि। ओ कसैलाई केही चिज कुरा चित्त बुझ्दैन होला। बाबुआमाले पनि 4-5वटा छोराछोरी जन्माउँछन्, तपाईँहरूले पनि जन्माउनु भयो होला, कसैका 2टा छोराछोरी होलान्, कसैका 3टा 4टा। अब 2-3वटा छोराछोरी मध्ये एउटा कोही छोरा कपुत जन्मियो त के गर्नु? ड्रग्स खान्छ, यसो रक्सी सक्सी खाएर मान्छे मार्दै हिँड्छ भने त जेलमा बस्नु पर्यो नि त। छोरो त छोरै हो, अब बाउले मेरो छोरो होइन भन्न पाइन्छ? पृथ्वीनारायण शाहलाई र राज संस्थालाई मान्दिन भन्ने मान्छेहरू भन्न पाइन्छ, त्यो अधिकार छ। तर राजाका लागि त सबै साझा, पृथ्वीनारायण शाहका लागि सबै पर्छ। त्यो भएको हुनाले दुई चारजना कसैले विरोध गरे भने अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। तर दुःख लाग्दो कुरो, अहिले यो देशको गृहमन्त्री पनि गोर्खाकै हुनुहुन्छ। तर आज मैले सोचेको थिएँ प्रधानमन्त्री पनि गोर्खाबाटै चुनाव जित्नु भएको छ। आज मैले सोचेको थिएँ बिहान गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू दुवैजना हेलिकप्टर चढेर आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउनुहुन्छ भन्ने मेरो आशा थियो। सम्म गर्नु भएनछ भने हरेक गृह मन्त्रालयमा पत्रचार गर्नु पर्थ्यो। आज यो पृथ्वीनारायण शाहको जन्म जयन्ती मात्र होइन, यो राष्ट्रिय एकता दिवस हो, नेपालीहरूको जन्म भएको दिन भनेर हामीले मान्ने दिन हो। यो कुरा हजुरले बुझ्न पर्यो। उहाँले पत्रचार गर्नु भएन। होइन हो, गोर्खालाई के भएको छ हौ, उल्टा उल्टा मान्छे जन्माएर पठाउँछ। यत्रो विज्ञको ठाउँ हो यो, यत्रो नेपाललाई नै आर्जिने देशको ठाउँको मान्छेहरू। यो अब राष्ट्रिय एकता दिवस पनि कसरी भयो भन्ने कुरा आज म तपाईँलाई भित्री कुरा बताउँछु। अघिल्लो पटक हामीले 14 सिट ल्याएर संसदमा गयौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो। हामीले त्यतिखेरै उहाँलाई पहिलो शर्त राखेका थियौँ, यदि तपाईँले पृथ्वीनारायण शाहको जन्मदिनको दिनमा राष्ट्रिय एकता दिवस भनी नेपालको राजपत्रमा अङ्कित गरेर सार्वजनिक बिदा दिने, देशभरि पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसका रूपमा मनाउने गरेर तपाईँले स्वीकृत गर्नुभयो भने मात्र तपाईँलाई समर्थन हुन्छ, होइन भने तपाईँले समर्थन गरिँदैन। पहिला तपाईँले नेपाली लुगा पनि लगाउनुपर्छ, किनकि नेपालको मान्छे हो तपाईँ, नेपालको प्रधानमन्त्री हो भनेर हामीले घुँडा टेकाएपछि पृथ्वीनारायण शाहको यही मूर्तिको शालिग तोड्नेहरू, देशभरि पृथ्वीनारायण शाहका शालिग फोड्ने हातले नै अब त अति नै भयो भनेर उही हातले सिग्नेचर गरेर आज राष्ट्रिय एकता दिवस मनाएको हो। यो कुरा इतिहास साँची छ। आज देशभरि राष्ट्रिय एकता दिवस मनाइराखेको छ। 14 सिट दिनुभयो त्यति गऱ्यौँ, 44 दिनुहोस् त के गर्छौँ हामी? विविधता भित्रको एकताको देश हो यो। आज धेरैले के भन्ने गरेर हल्ला चलाउँछन् भने दुःख लाग्छ, होइन यो शाहहरूले मात्र बनाएको, हाम्रा पुर्खाको केही योगदान छैन भनेर केही विदेशी डलरवादीहरूले गल्ली गल्लीमा भाषण गरेर सुन्छु। आज म यिनीहरूलाई बताइदिन्छु इतिहास। आज म पृथ्वीनारायण शाहलाई मात्र सम्झिएको छैन, यहाँ म विषय नक्करजीलाई पनि सम्झेको छु, जो पृथ्वीनारायण शाहको सल्लाहकार होइन अर्थमन्त्रीका रूपमा अगाडि बढाएको दलित समुदायको पहिलो मान्छे यो देशको अर्थमन्त्रीका रूपमा अगाडि हुनुहुन्छ। आज उहाँको शालिगमा पनि म गएर आएँ, उहाँको गाउँमा पनि गएर आएँ, उहाँको बस्तीमा पनि आएँ। आज जसवीर कामी, जसले हात हतियार बनाएर नेपालमा इन्जिनियरिङको स्थापना गरेका जसवीर कामीको पनि त्यतिकै योगदान छ जति पृथ्वीनारायण शाहको योगदान छ। यो इतिहासलाई हामीले किन नमान्ने? यो इतिहासलाई हामीले मान्न पर्छ। म आग्रह गर्न चाहन्छु गोर्खाली दाजुभाइहरूलाई, अब आउने वर्षमा पृथ्वीनारायण शाहको शालिग बराबर यहाँ तपाईँको विषय नक्करजीको पनि शालिग होस्।
किनभने त्यो शालिग स्थापना होस् र विजयनगरजीको पनि सम्मान होस्, किनभने उहाँले पनि यो देश आज एकीकरण अभियानमा थालनी गर्नु। मणिराम गाइलेले आज राष्ट्रकवि राष्ट्रगायक भने कस्ता भने आतंकवादी गीत गाउनेलाई राष्ट्रगायक भन्छन्। मलाई हाँसो लाग्छ कहिलेकाहीँ, आफ्नै दाजुभाइ मार्ने पनि तपाईँको के राष्ट्रकवि हुन्छन्? त्यो पनि सीमित स्वार्थका लागि, कोही एक अमुक व्यक्तिलाई सत्तामा यसो राखिदिनका लागि। राष्ट्रगायक भनेको देश एकीकरण गर्दाखेरि मुलुकलाई तपाईँको जोगाउनका लागि, विदेशी शक्तिबाट देशलाई रोक्नका लागि तपाईँको गाइने गीत पो राष्ट्रगीत त। कोही एकजना व्यक्तिलाई यसो न उचालेर पछारेर ढुङ्गा मुढा हानेर घर घरमा आगो लगाउन जाऊ भन्ने गीत गाउँछन्, अनि ती चाहिँ राष्ट्रगायक रे। फेरि कस्तो अचम्मको देश आयो, हिँडिरहेको बसमा ढुङ्गा हान्न जाऊ भन्ने गीत गाउने मान्छे राष्ट्रगायक हुन्छन्। यो देशको एकमात्र राष्ट्रगायक, यो देशको एकमात्र सङ्गीतको पहिलो प्रेमी यदि हामीले कसैलाई मान्छौँ भने मणिराम गाइनेलाई मान्छौँ। उहाँले गीत गाएरै पनि तपाईँको नेपाल एकीकरण अभियानमा अगाडि सरिक भएर आज देश नेपाल आर्जिनु भएको थियो। यो इतिहासलाई हामीले बिर्सनु हुँदैन। आज कहाँ कसरी इतिहास मेट्ने, मलाई त अचम्म लाग्यो। मैले बिहानसम्म सोचेको थिइनँ गोर्खा नगरपालिका नाम होला भनेर। अपर महेन्द्र नगरमा उहाँको नाम काटेर अर्कै नाम राख्छन् फेरि। है यो के बाबा हो, सक्छौ भनेपछि विकास गर, सक्दैनौ भने इतिहासलाई नमार। संसारको यदि कोही देशलाई पतन गर्नु छ भने उसको धर्म, संस्कृति र इतिहास पतन गरिदिएपछि पुग्छ, सेना ल्याएर आक्रमण गर्नु पर्दैन भन्ने कुरा त विश्वका दार्शनिकले बोलेका छन्। आज यो देश मास्ने काम यिनीहरूको यदि बस चल्या भए यो राष्ट्रिय झन्डा पनि फेर्ने भनेको थियो, याद छ तपाईँलाई? प्रचण्डजीले प्रस्ताव राख्नु भएको थियो, नेपालको राष्ट्रिय झन्डा पनि फेर्ने भन्नुभएको थियो। पृथ्वीनारायण शाहको शालिग पनि तोड्नुभयो। हुँदा हुँदा पृथ्वीनारायण शाहको योगदानले नै बनेको र संसारभरि चिनिएको यो गोर्खालाई यो नगरपालिकाको नाम पनि परिवर्तन गरिहालेछ। होइन, नामसँग यत्रो आपत्ति के? ल सक्छौ भने सक त, म तपाईँको पछाडि हिँड्न तयार छु। पृथ्वीनारायण शाहले पूर्वको टिस्टादेखि पश्चिमको काँकडासम्म, उत्तरको तपाईँको मानसरोवरदेखि दक्षिणको गङ्गा नदीसम्म नेपाली भूमि आर्जे, टाढा जाँदैन म। अहिले पनि भारतले तपाईँको हस्तक्षेप गरेको भूमि प्रचण्ड सरकारले दुई भित्ता मात्र ल्याएर देखा, त्यसपछि प्रचण्ड सरकारको म समर्थन गर्छु, तिम्रो शालिग बनाउँछु। ल, यो इतिहास गऱ्यो भने कामसाम केही छैन, केही दुई चारजनाले यसो डलर फालेका भरमा इतिहास मार्न पाइन्छ, हाम्रो सभ्यता मास्न पाइन्छ, सभ्यता मास्न पाइँदैन। हेर्नुहोस्, तिमीहरू कति छौ, कति भोट छ, कति शक्ति छ, कति जनता छन्, त्योसँग कुनै पनि मतलब हुँदैन। इतिहास इतिहास हो, इतिहास लेखिन्छ। यो पृथ्वीनारायण शाहको जिल्ला हो, यो नगरपालिका पृथ्वीनारायण शाह नगरपालिका रहन्छ। यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ। आज इतिहास कसरी मेट्ने? वीरेन्द्र नगर भनेर चिन्थ्यौँ हामीले पर सुर्खेतलाई, राजा वीरेन्द्रले बनाइदिनु भएको थियो। आएर राति शालिग फोडेर हिँडेछ। त्यो वीरेन्द्र नगरले के बिगारेको थियो? अनि त्यसपछि हामीले राजा वीरेन्द्रको फेरि शालिग राख्यौँ। अब सबै संसारका मान्छेले महेन्द्रनगर भनेर चिन्छन् है पर कञ्चनपुरमा। अब त्यो महेन्द्रनगरको नाम पनि अर्कै राखिदिएका छन् यिनीहरूले। अब हुँदा हुँदा यिनीहरूले नेपालको नाम यिनीहरूले भारत राख्लान् भन्ने डर भइसक्यो हामीलाई। कुन दिनदेखि यिनीहरूले नेपालको नाम पनि परिवर्तन गर्छन्। यसरी इतिहासलाई केरमेट गर्न पाइँदैन। आज पनि हामीले अङ्ग्रेजसँग युद्ध लड्दाखेरि होस् या नेपाल एकीकरण गर्दाखेरि होस्, आज हामीले यदि पृथ्वीनारायण शाहको पथमा हामी हिँडेको भए आज हाम्रो यो देशको हालत यस्तो अवस्थामा पुग्दैन थियो। यदि पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मात्रै मानेर हामीले हाम्रो देशको राजनीतिकलाई मात्र अँगाल दिएको भइदिया भए आज यो देश कङ्गाल हुने थिएन। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, उहाँको दिव्य उपदेशमध्ये अर्को एउटा दिव्य उपदेश के छ भने, नेपालमा बनेका कपडा लगाउनु, विदेशी कपडा नलगाउनु, त्यसले देश खोक्रो पर्छ भनेर उही बेलाको जमानामा भन्नुभएको छ। अझ अर्को एउटा उहाँले कथा भन्नुभएको छ, उहाँ अर्को एउटा दिव्य उपदेश दिनुभएको छ बडा महाराज धीराजले, जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिन र खानीको अगाडि बस्ती नबसाल्नु, खेतीयोग्य जमिन र खानीमा बस्ती बसाल्यौ भने भोलि भोक भोकै मर्नुपर्छ भनेर आज खेतीयोग्य जमिनमा हामी नेपालीले घर बनाएका हुनाले आज भारतसँग झन्डै झन्डै हरियो तरकारी र खाद्य सामग्री गरेर 3.5 खर्बको तपाईँको सामान आयात गर्छौँ अनि बेल्चा अन्न विदेश जान्छौँ। आज देशको उधोगति लागेको छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहको त्यही दिव्य उपदेश मात्रै हामीले लागू गरिदिएको भइदिए भए आज हाम्रो खेतीयोग्य जमिन मासिने थिएन। यी धेरै कुराहरू छन्। किन हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मानेका छौँ? हामीले त्यत्तिकै मानेका होइनौँ। उहाँका बारेमा गलत इतिहास पढाइयो।
तर आज सुखका साथ भन्छु, के भन्छन् भने बिहानी हुन थाल्यो भने दिनभरि कस्तो हुन्छ भन्ने संकेत बिहानीले गर्छ भने जस्तै राष्ट्रवादीहरूको उदय भइसकेको छ। यिनै शालिग तोड्नेहरू, यिनै शालिग फोड्नेहरू, यही विदेशीको डलर खाएर देशमा तपाईँको अराजकता मचाउनेहरू, आफ्नै दाजुभाइ बीचमा फाटो ल्याएर जातीय हिंसा गरेर मारेर आफ्नै सन्तानहरूलाई कुर्सीमा बसाल्नेहरू अहिले तपाईँको दिनादिन घट्दै गएका छन्। जसले शालिग फोडे तिनैले सिग्नेचर गरेर राष्ट्रिय बिदा मनाउनु परेको छ। यो हाम्रो विजय हो। यो विजयको लहर अझ अगाडि बढ्दै जान्छ। यो कुरा इतिहासले साथी गर्नेछ। धेरै कुरा छन्, तर अत्याधिक खुसी म केमा छु भने आज बडा महाराज धिराजको ठाउँमा आउन पाएको छु। विषय नकर्चेको बिहान पाउ छुन पाएँ, किनभने हामीले आफूलाई जन्म दिने बाबुआमा बिर्स्यौँ भने त्यो छोराको महत्त्व हुँदैन। तपाईँ संसारको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ यो देशको राष्ट्रपति नै किन नहुनुहोस्, यो देशको प्रधानमन्त्री नै किन नहुनुहोस्, तर तपाईँलाई जन्म दिने आमा र जन्म दिने बाउलाई तपाईँले बिर्सिनु भयो भने तपाईँको त्यो राष्ट्रपति पदको पनि महत्त्व छैन, तपाईँ प्रधानमन्त्री पदको पनि महत्त्व छैन, तपाईँ दिउँसै मरे जस्तो, जिउँदै मरे जस्तो हो। यो कुरा बुझ्न पर्यो। आज हामी संसारको जुनसुकै ठाउँमा रहौँ, आज यो देश बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको देश हो, उहाँको दिव्य उपदेशमा बनेको देश हो। त्यो भएको कारणले गर्दा हामीले जुनसुकै बात माने पनि, जुनसुकै पार्टीमा आबद्ध भए पनि, जुनसुकै दलमा आबद्ध भए पनि, जुनसुकै धर्ममा आबद्ध भए पनि एकमात्र नेपाल एकीकरणको राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्नै पर्छ, उहाँलाई हामीले मान्नै पर्छ। तब मात्र सच्चा नेपाली भइन्छ। होइन भने नागरिकता बोकेका नेपाली धेरै छन् यो देशमा। नागरिकता बोक्ने, विदेशीको डलर खाएर देशमा धर्म संस्कृति मास्ने के आधारमा? त्यो भएको कारणले गर्दा सबै दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु भयो आजको कार्यक्रममा। मैले धेरै लामो केही कुरा गरिनँ। देश बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशमा कसैले राम्रो काम गर्यो भनेपछि त्यसलाई चाहिँ जेल हालिहाल्छन् यिनीहरू। पहिला पहिला के गर्थे भने बन्दुक बोकेर बन्दुक देखाएर मान्छे तर्साउँथे, अहिले अदालतको न्यायाधीश देखाएर तर्साउँछन्। फरक त्यति छ। क्यामेरा देखाएर तर्साउँछन्। के गरेका छन् भने पत्र पत्रिका पनि आफ्नै बनाएर राखेका छन्, अदालतमा न्यायाधीश पनि आफ्नै पार्टीका कार्यकर्ता लगाएर राखेका छन्। अब प्रहरीका अनुसन्धान गृहको त कुरै छोडौँ, यो जुनको त कुरै छोडौँ, यो मुनको त कुरै छोडौँ भनेर उसको त कुरै गर्नु छैन। प्रचण्डजीले जसलाई पक्डी भने उसलाई मात्रै पक्डिजान्छन् तिनीहरू, कुनै अपराधीलाई पक्रिँदैनन्। यदि साँच्चै अपराधीलाई पक्ड्ने भने यी नेताहरूलाई थुनेर राख्नुहोस् त, यिनीहरूको घरबाट 3 करोड होइन 3 खर्ब पैसा तपाईँको जफत हुन्छ। अस्ति मैले अर्थ समितिमा कुरा राखेको छु। सक्छन्। यो एक वर्षमा मात्रै 19 खर्ब रुपियाँ बजारमा आएको छ। 19 खरब यानि कि 1900 अरब बजारमा आएको छ। मैले अस्ति अर्थ समितिमा त्यो डाटा पेस गरेँ। तर पैसा रिटर्न आएको छैन। पैसा त राष्ट्र ब्याङ्कबाट आयो, तर त्यो पैसा फेरि फर्केर ब्याङ्कमा गएको छैन भने त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो भने यी नेताहरूको खल्तीमा, यी भ्रष्टाचारीहरूको खल्तीमा गयो। त्यही भएर बडा महाराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भने घुस लिने र घुस दिने दुवै देशद्रोही हुन्, यिनलाई त काटिदिए हुन्छ भनेर भन्नुभएको थियो। अब हामीले कानुनलाई संशोधन गरेर भ्रष्टाचारीलाई जेल मात्र हाल्ने होइन, फाँसीको सजायसम्म दिनुपर्ने अवस्था आउन सक्छ। यसका लागि हामी तयार भएर बस्नुपर्नेछ। ल, हिम्मत छ। अहिलेका प्रहरीका के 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 आइबी बाइबी के के भन्छन् साथीहरूले, यसो प्रचण्डजीले आँखा यस्तो झिमिक्क गरेर भरमा चल्छन् क्या तिनीहरू। तिनीहरूलाई हिम्मत छ भने, दम छ भने कृष्णबहादुर महराज्यूले 50 अर्ब रुपियाँ चाहिँ चाइनिजसँग मागेको अडियो रेकर्ड छ आज पनि। लु भोलि अनुसन्धान गरेर पर्सि जेल हाल त हेरौँ त, हामी पनि हेरिहालौँ न एकछिन कस्तो हुँदो रहेछ। हेर्नुहोस्, न्यायालय जब बिक्री भयो भने, जब पत्र पत्रिका बिक्री भयो भने, जब तपाईँको अदालत बिक्री भयो भने, जब प्रहरी प्रशासन बिक्री भयो भने मान्छे संसारभरि कहाँ जाने? हिजो भन्ने चलन थियो नि, न्याय विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने कथन त्यत्तिकै चलेको होइन। आज न्याय नपाएर मान्छे मर्नुपर्ने अवस्था आयो। आज न्याय पनि खरिद बिक्री हुन्छ यो देशमा। वकिललाई कति पैसा दिने हो? आज बिचरा एकपटक मुद्दा लाग्यो भने अदालतमा पैसा बुझाउँदा बुझाउँदै बाबुबाजेको सम्पत्ति सकिसक्छ। त्यो भएर हामीले सोचेका छौँ न्यायालय स्वच्छ हुनु पर्यो। अहिले पनि पार्टीका कार्यकर्ता न्यायाधीश गर्ने जुन परम्परा छ त्यो परम्परालाई अन्त्य गर्न पर्यो। यसका लागि तपाईँले हामीलाई बढी सिट पनि चुनावमा नदिनुहोस् भन्छु म।
तपाईले 30-40 सिट दियो भने हामी गरिहाल्छौँ। 14 सिट दिए त अब राष्ट्रिय एकता बनायौँ, 30-40 सिट दियौँ भने यो संवैधानिक आयोगमा राजनीतिक नियुक्तिलाई बन्द गर्छौँ, क्वालिटीका आधारमा, क्यापासिटीका आधारमा न्यायाधीश बन्ने परम्परा अगाडि बढायौँ भने आज जनताले तपाईँको न्याय पाउँछन्। कुनै पार्टीको कार्यकर्ता न्यायाधीश भएर जनताले न्याय पाउँदैनन्। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो गर्नका लागि तपाईँ तयार अवस्थामा बस्नुपर्छ। धेरै कुरा छन्। आज अस्ति म दुबई गएर आएँ भर्खरै। तपाईँ त यहाँ कति खुसीका साथ बस्नु भएको छ, हरियालीमा छ। हाम्रा दाजुभाइको अवस्था कस्तो छ? 500 दिरामदेखि 800 दिरामसम्म तलब दिएको छ। तपाईँले यहाँ नेपालमा भएका दिदीबहिनी दाजुभाइका कोही दाजुभाइहरू होलान्, यहाँ बसेर दाल र भात सब खानुहुन्छ। त्यहाँ चर्को गर्मीमा अलिकति दाल र अलिकति भात लिएर प्लास्टिकमा थापेर खाएको मैले नेपालका दाजुभाइलाई देखेको छु। आज अवस्था त्यस्तो छ। यहीँ अगाडि गोर्खाली टायर थियो, त्यो बन्द गरियो। यदि गोर्खाली टायर चलेको भइदिए भए यसैमा तपाईँको 30-40 हजार मान्छेले रोजगारी पाउँथे। अनि गोर्खा लमजुङका मान्छे त के, नेपालभरिका मान्छे कोही पनि विदेश जानु पर्दैन थियो। यहीँ तलपट्टि भिरकुटी कागज कारखाना थियो, त्यो कागज कारखाना चल्न दिएको भइदिए भए तपाईँका हाम्रा नेताले, महामहिमज्यूहरूले चल्न दिएको भइदिए भए आज त्यसमा 1-1.5 लाख मान्छेले काम गर्थे, कोही मान्छे विदेश जानु पर्दैन थियो। परपट्टि हेटौडा टेक्सटाइल थियो, वरपट्टि गयो भने बुटोल धागो उद्योग थियो, परपट्टि अलिकति उता जाने भने वीरगञ्ज चिनी मिल थियो र वीरगञ्ज कृषि औजार केन्द्र थियो, अलिकति माथि उक्लिने हो भने बालाजु औद्योगिक केन्द्र थियो, तलपट्टि पाटन औद्योगिक केन्द्र र भक्तपुर औद्योगिक केन्द्र थियो। विश्वभरिको तपाईँको गलैँचा नेपालले सप्लाई गर्थ्यो। विश्वमा तपाईँको जापानको मुद्रासम्म नेपालको भिरकुटी कागज कारखानाले गर्थ्यो। जर्मन सेनाको बुटसम्म तपाईँको अहिले पनि तपाईँको बालाजु हाम्रो बाँसबारी छाला उद्योगले प्रयोग गर्थ्यो र आज पनि जर्मन सेनाका तपाईँको संसारभरिको जर्मन सेनाको कम्ब्याट ड्रेससम्म तपाईँको हेटौडा टेक्सटाइलको कपडाले बन्थ्यो। आज देश कहाँ पुग्थ्यो? अनि तपाईँका हाम्रा दाजुभाइहरू यी कल कारखाना चलेको भइदिया भए, यी तपाईँले नै अहिले भोट हालेर जिताएका यी मान्छेले तपाईँको कल कारखाना चल्न दिएको भइदिया भए आज तपाईँका छोराछोरीहरू आज मलेसिया, दुबई, कतारमा बेल्चा हान्न जानु पर्थ्यो। यो कुरा किन नबुझ्ने तपाईँहरूले? जबसम्म तपाईँले अपराधीहरूलाई चुनावमा जिताउनुहुन्छ त्यसको हालत यस्तै हुन्छ, अझ यहाँभन्दा बेहतरिन तपाईँको दुःख पाउने दिन अझै आउँदैछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। उद्योग कल कारखाना खोल्यो भने त सामान्य भइगयो यो देशमा, अरू केही भन्नै पर्दैन। आज हेर्नुहोस् त कस्तो थियो गोर्खाली टायर। यहाँबाट मात्र टायर उत्पादन भएर नेपालमा मात्र होइन, भारतमा मात्र होइन, युरोपमासम्म गोर्खाली टायर सप्लाई हुन्थ्यो। आज के भयो? आए श्रीपादहरू लाल सलाम भन्यो, ताला ठोक्यो, आन्दोलन गर्यो, ठप्पै बन्द गर्यो। अब भोको पेट त त्यहाँ लाल सलाम भनेर भरिँदैन, हात उठाएर भोको पेट भरिन्छ। भोको पेट भर्नका लागि त कामै गर्नुपर्छ, काम गर्ने फ्याक्ट्री नभएर के गर्ने त? हामी दुबई कतार जानु परेन। त्यो भएको हुनाले अब आज पृथ्वीनारायण शाहको जन्मस्थान गोर्खामा आएर म के बाचा गर्न चाहन्छु भने, तपाईँ कुन पार्टीको, कुन दलको, तपाईँले कुन राजनीतिक आस्था मान्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन। अब देशभरि बन्द भएका उद्योगहरू फेरि सञ्चालन गर्नुपर्छ र यी अपराधी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। यिनीहरूलाई जेल नहाल्दासम्म यो देश सुध्रिनेवाला छैन। यसका लागि लामबद्ध भएर पूर्व मेचीदेखि पश्चिम महाकाली उठ्नुपर्छ। हामीले सोचेका छौँ। के छ त मृत्युदेखि किन डराउनुहुन्छ? हाम्रो जीवन कस्तो? तपाईँको यसो त्यो दोकानतिर जाँदाखेरि हेर्नुहोस् त, कसैले कर्कला पात भन्छ, मलाई त कस्तो लाग्छ भने त्यो दोकानको बाहिरपट्टि प्लास्टिकमा पानी बाँधेर अनि त्यसमा दुईटा खुर्सानी र कागती झुन्डाएर राखेका हुन्छ नि, त्यो दोकानमा यसो झुन्डा हुन्छ नि, तलबाट यसो छेस्कोले हान्यो भने पानी फ्याट्ट फुट्यो गयो। हाम्रो जीवन त्यस्तै हो। तपाईँ अहिले हाँसी खेल्नु भएको छ, यहीँनिर लड्नु भने मरिहाल्नुहुन्छ। धरहराबाट लडेका मान्छे बाँच्छ, बाथरुमभित्र चिप्लिएको मान्छे मर्छ। अनि जीवनको केही ग्यारेन्टी छ? पसलमा गयौँ भने सामानको ग्यारेन्टी खोज्छौँ हामी। ए यो त म फ्रिज लिने थिएँ, कति वर्ष ग्यारेन्टी छ हजुर भनेर सोध्छु। तर आफ्नो जीवनको कसैलाई ग्यारेन्टी थाहा छ? अनि जुन जीवनको ग्यारेन्टी छैन, जुन जीवन मर्न पर्ने अवस्था सुनिश्चित छ तपाईँको, एक दिन सत्य संसारको यदि कोही छ भने त्यो मृत्यु हो। त्यो सत्यसँग डराएर, यिनीहरूले के भन्छन् भनेर डराएर लुकेर बस्ने मान्छे त मानव नै होइन। त्यो लुकेर बस्ने मान्छे दास हो। दासत्वभन्दा माथि उठ्न पर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट करिब करिब हामीले फागुन महिनाबाट देश व्यापक रूपमा तपाईँको कल कारखाना उद्योग खोल्ने भ्रष्टाचारीहरूलाई तह लगाउने आन्दोलनको सुरुवात गर्दैछौँ। 884 जना सांसद पालेर केही काम छैन। अहिले यो 105 जना संसद भए हुन्छ, प्रदेश खारेज गरिदिने हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो, जनताले भोट हाल्न पाउने अधिकार सुनिश्चित गर्ने हो। यसका लागि हामी लाग्न अनिवार्य गर्नुपर्छ। यदि हाम्रो देश विकास हुन्छ भने हाम्रो देशको कलाले हुन्छ, हाम्रो देशको संस्कृतिले हुन्छ, हाम्रो देशको धर्मले हुन्छ, हाम्रो देशको परम्पराले हुन्छ, हाम्रो देशको माटोले हुन्छ, विदेशी बातले हुँदैन। आज गोर्खामा आएको छौँ, यसो नेपाली कपडा लगाएको छौँ, यसो कोट पनि लगाएको छौँ हामीले, अलिअलि चिसो छ, तर यही नेपाली कपडा यति नै बाक्लो अहिले जनकपुरमा लगाउने भने लाउन सकिँदैन, गर्मी हुन्छ। आज हामीले बेलायतबाट के सिक्यौँ, रुसबाट के सिक्यौँ, चीनबाट के सिक्यौँ भनेर यो देश बन्ने होइन। यो देश यही देशको सिद्धान्त, यही बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशले बनेको देश हो। उनकै सिद्धान्तले मात्र यो मुलुक परिवर्तन हुन्छ भन्ने कुरा देखिसकिएको छ। हामीले नेपाल बातलाई सम्हाल्नुपर्छ, कुनै विदेशी बातलाई अँगालेर मुलुक अगाडि बढ्न सक्दैन। आज हेर्नुहोस्, मन्दिरका पुजारी मारिएका छन्, धर्म संस्कारहरू मिचिएको छ, बिस्तारै बिस्तारै तपाईँको देशभरि आतंकवादको सिर्जना गरिएको छ। हुँदा हुँदा अस्ति केसम्म गरियो, मलाई कोरिया पठाइदे, कोरिया पठाइदेऊ, म कोरियामा गएर काम गरेर तिमीहरूलाई रेमिटान्स पठाइदिन्छु भने अब तिमी नेताहरू चाहिँ नेपालमा बसी बसी खाउला, म कोरिया जान्छौँ, काम गर्छु, पैसा पठाउँछु, त्यो पैसा पठाएर नेताहरू, यहाँको पुलिस प्रशासन आर्मी सार्मी सबै मिलेर मेरो पैसा खाउला, मलाई काम गर्न जान देऊ भन्ने एउटा सामान्य आन्दोलनमा अहिलेको गृहमन्त्रीज्यूको ठाडो निर्देशनमा दुईजना मान्छेलाई ठाडठाडै गोली हान्यो, एउटालाई अस्ति रौतहटमा गोली हानेर मारियो। यी अपराधीहरू हुन् कि होइन? गोली हान्न पाइन्छ? यदि त्यहाँ कुनै मान्छेमाथि आक्रमण गरेको भइदिया भए या तपाईँको आन्दोलन गर्ने पक्षले तपाईँको कुनै हतियार बोकेर उभिदिएको भइदिया भए त्यो गोली हान्नु पनि स्वाभाविक हुन्थ्यो होला। तर एउटा आफ्नो सामान्य माग राख्दाखेरि छाती ताकेर गोली हानेर मारियो। अझ यिनीहरूले लोकतन्त्र अहिले के छ, अदालत देखाएर, मिडिया देखाएर, पुलिस देखाएर जनता तर्साइरहेछ। तर एउटा ध्रुव सत्य कुरा के हो भने आछ्यौ खाए बाछ्यौ खाए झुसे बारुल्ला भन्ने हाम्रोतिर चलन छ। अङ्ग्रेजलाई त ठोकेर तह लगाएको हो, तिब्बतलाई त ठोकेर तह लगाएको हो, अनि दुई चार दिन दाना पानी खाने साथीहरू धेरै दिन टिक्दैनौ। सत्ता र शक्ति कसैको पनि स्थायी हुँदैन। एक दिन सत्ता ढल्छ, शक्ति ढल्छ, त्यो दिन तिमीले गरेका पाप र कुकर्म पनि बाहिर आउँछन् र तपाईँ अपराधीलाई जेल सजाय हुन्छ। यो देशमा अहिले पनि धर्मको देश बन्छ भन्ने कुरामा हामी प्रतिबद्धता छौँ। त्यही भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब सबैको योगदान छ। नेपाल बनाउने भनेको सिर्फ पृथ्वीनारायण शाहको मात्र योगदान होइन। शाहवंशीय राजा हुनुहुन्थ्यो, उहाँले देश एकीकरण गर्न अगाडि बढ्नुभयो। उज्जैन सिंह मगरले तपाईँको यदि बुटोलमा अङ्ग्रेजसँग नलडिदिएको भइदिए भए आज यो देश सुरक्षित हुँदैन थियो। विषय नकर्जीले तपाईँको आर्थिक सल्लाह नदिएको भइदिए भए यो देशको तपाईँको नेपाल भन्ने देशको स्थापना हुँदैन थियो। त्यसै गरी तपाईँको मणिराम गाइनेले यदि तपाईँको राष्ट्रभक्ति गीतहरू गाउँदै ठाउँ ठाउँमा नपुगेको भइदिए भए यो देशको एकीकरण हुँदैन थियो। त्यस्तै तपाईँको जसवीर कामीले हात हतियार नबनाइदिएको भइदिए भए आज यो देश नेपाल बन्दैन थियो। हामी सबै जात जाति वेशभूषा पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, उत्तर दक्षिण हिमाल संसारभरि छरिएका नेपालीहरूको सोचका साथ हाम्रा वीर पुर्खाले योगदान गरेर अहिलेको जस्तो मञ्चमा बसेर भाषण गरेर आर्जेको देश होइन। तरवार र खुकुरीको धारमा रगतका खोला र नाला र रगतका घेराले सिर्जित गरेको नेपाल हो। यो नेपालमा तपाईँको कोही विदेशी आएर डलर खाएकै भरमा देशको धर्म मास्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहको अपमान गर्नेलाई नेपाली जनताले माफी दिँदैनन् र हामी तिनीहरूलाई कठोर सजायको भागीदार गर्न अगाडि बढाउँछौँ। यो कुरा तपाईँको इतिहासमा साँची राखे हुन्छ। हामीले सामान्य रूपमा सोचेका छैनौँ। त्यो भएको हुनाले धेरै अब लामो मैले बोलिनँ। वरपर तलमाथिका दाजुभाइहरूले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको यहाँ दिव्य उपदेशका साथ आज उहाँको जन्म जयन्तीमा देशभरि आज मनाइएको छ, बिदा दिइएको छ। यदि तपाईँको हामीलाई 14 सिट नदिया भइदिया भए आज त्यो बिदा पाउन पनि सम्भव नै थिएन। यदि हामीले चुनाव जितेर संसदमा नगइदिएको भइदिया भए पनि आज त्यो बडा महाराज धीराजको सम्झनामा राष्ट्रिय एकता दिवस हुने पनि थिएन। यदि हामीले चुनाव जितेर नगइदिया भए प्रधानमन्त्रीले नेपाली कपडा लाउने पनि थिएन। कमसेकम नेपाली कपडा लाउने बनाएको छौँ। बिस्तारै बिस्तारै अस्ति बडा महाराज धीराज पृथ्वीनारायण शाह मेरो प्रधानमन्त्रीज्यूले नै पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर ढोकभेट गरेको हेर्न पाऊँ, देख्न पाऊँ। तपाईँ दुईटै गोर्खाको सपुत हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू। र बडा महाराज धीराजको जन्म ऊ त्यही दरबारमा भएको हो। तपाईँ गोर्खाली जनताको भलो चाहनुहुन्छ भने राष्ट्रपतिले फुलमाला लगाइसक्नुभयो। तपाईँभन्दा राष्ट्रपति ठुलै मान्छे हो, तपाईँभन्दा सानो मान्छे होइन। प्रधानमन्त्री र गृहमन्त्रीले पनि आज बेलुकासम्म फुलमाला र सम्मान गरेको भेटियोस्, यी आँखाले देख्न पाइयोस्, यी कानले सुन्न पाइयोस्। म यही कामना गर्न चाहन्छु हजुरहरूले। र जाँदा जाँदै सबैलाई एकपटक हात उठाएर वरपरका दाजुभाइलाई श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह अमर रहन्। आवाज आएन अलिकति। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह अमर रहन्। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह अमर रहन्। हस्, सबै दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, तपाईँलाई भेट्न पाइयो, देख्न पाइयो। गोर्खा आउने ठुलो रहर थियो, भाग्यले साथ दियो। आजै बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिनमा यो भूमिमा पाइला टेक्न पाउँदा जिउँदै स्वर्ग गए जस्तो महसुस भएको छ। गोर्खाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो, आफ्नो इतिहास बचाउनुहोस्, यो देशको इतिहास बचाउनुहोस्। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।